कृपया तालीको गडगडाटले उहाँलाई सम्मान गरिदिनुको लागि पनि हार्दिक अनुरोध गर्दछु। सम्पूर्णमा हाम्रो आमा हरिमाया पौडेलज्यू तुलादान बापत 15,950 रुपियाँ उहाँको सुस्वास्थ्य र दीर्घायुको कामना हामी गर्न चाहन्छौँ। राजु नेउपानेज्यू 5,101 रुपियाँ उहाँको आमाले सम्मान पत्र ग्रहण गर्नुभएको छ। सबैले सम्पूर्णमा म तालीको गडगडाटले स्वागत गरिदिनु हार्दिक अनुरोध गर्दछु। कृष्णलाल देवकोटाज्यू 19,525 रुपियाँ तुलादान बापत उहाँहरूलाई धेरै धेरै धन्यवाद तथा उहाँहरूको सुस्वास्थ्य एवं दीर्घायुको कामना हामी गर्न चाहन्छौँ। त्यस्तै गरेर रुकमती देवकोटाज्यू 20,350 रुपियाँ, 20,350 रुपियाँ उहाँहरूलाई धेरै धेरै धन्यवादका साथै उहाँहरूको सुस्वास्थ्य एवं दीर्घायुको कामना हामी गर्न चाहन्छौँ। पवित्रा देवी भण्डारीज्यू 11,825 रुपियाँ तुलादान बापत उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ अनि उहाँको दीर्घायु सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्न चाहन्छौँ हामी। कलावती तिमल्सिनाज्यू 20,900 रुपियाँ प्रदान भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँको सुस्वास्थ्य एवं दीर्घायुको हामी कामना गर्न चाहन्छौँ।
हरि ओम हरि ओम हरि ओम।
इन्द्रकला नेउपानेज्यू, इन्द्रकला नेउपानेज्यू, पवित्रा तिमल्सिनाज्यू 15,950 रुपियाँ उहाँलाई पनि हामी धेरै धेरै धन्यवादका साथै सुस्वास्थ्य र दीर्घायुको कामना हामी गर्न चाहन्छौँ। पवित्रा तिमल्सिनाज्यू। त्यस्तै गरेर इन्द्रकला नेउपानेज्यू, इन्द्रकला नेउपानेज्यू 21,175 रुपियाँ उहाँलाई धेरै धेरै धन्यवादका साथै उहाँको सुस्वास्थ्य एवं दीर्घायुको हामी कामना गर्न चाहन्छौँ।
र यसै गरी समादरणीय श्रद्धालु भक्त सज्जनवीर, हामीले यहाँलाई भनेका छौँ, धन हुनेले धन दिनुहोस्, नहुनेले मन दिनुहोस्। बाघ निवासी आदरणीय समाजसेवी शिक्षा प्रेमी लीला वल्लभ न्यौपाने छोरा बुहारीहरू, यसै गरी तुलसी दानुका विष्णु सीता रामप्रसाद र शिला न्यौपाने नाति नातिनीज्यू र सम्पूर्ण न्यौपाने परिवारको तर्फबाट। ल हेर्नुहोस् है, अब हजुरहरूले कति भन्नुभएको, उहाँले कति दिनुभयो। म त भन्छु ताली नबजाउनु है उहाँहरूलाई। मैले पनि बुझेको छु नि, यत्रो ठुलो ठुलो व्यवसायी काठमाडौँमा होटल छ, भर नारायणघाटमा व्यवहार छ, के अरे एकजनाको यहीँ दोकान छ, स्वयं हाम्रो चाहिँ के भन्छ लीला वल्लभ बुवा पनि पसले साउजी, अनि यस्तो मान्छेले पनि यदि थोरै सहयोग गर्नु भने अनि स्मृति माविको कार्यक्रम सफल हुन्छ त। कहीँ पाएर कहाँ जानुभयो बुवा खोइ? ल ल्याएर अगाडि नचाउनु पर्यो हजुर बुवालाई। लौ त हजुर, हरे ए आउनु भएको छ कालीका जपी, हरे आउनु भएको छ ईश्वरकै नाम जपी।
हे आउनु भएको छ ईश्वरै जपे, आउनु भएको छ ईश्वरै जपे, सुखै छैन 5 लाख धनमा थपे।
सुखै छैन 5 लाख नथापे, आउनु भएको छ ईश्वर जपे, सुखै छैन 5 लाख नथापे।
श्री लौ न नाचौँ न हजुर, नाचौँ न है।
आउनु भएको छ ईश्वर जपे, सुखै छैन 5 लाख नथापे, आउनु भएको छ ईश्वर जपे, सुख छैन 5 लाख नथापे।
आहा, कति राम्रो नाच्नु भएको छ ल है, ताली बजाउँ सबैले।
अरे आउनु भएको छ ईश्वर जपे, सुख छैन 5 लाख नथापे, आउनु भएको छ ईश्वर जपे, सुख छैन 5 लाख नथापे, अरे सुख छैन 5 लाख नथापे, अरे सुख छैन 5 लाख नथापे।
अरे छोरा पनि साउजी छन् तिनवटा हो हजुर। सुन्नुहोस् है, सुन्नुहोस्, अब हाम्रो खै त कहाँ जानुभयो? अरे छोरा पनि साउजी छन् तिनवटा, 5 लाख दान गर्नलाई के चिन्ता।
छोरा पनि धनी छन् तिनवटा, 5 लाख दान गर्नलाई के चिन्ता। छोरा पनि तिनवटा चिन्ता, 5 लाख गर्नलाई के चिन्ता।
नाचो पारसनगर।
छोरा पनि धनी छन् चिन्ता, 5 लाख दान गर्नलाई के चिन्ता। छोरा पनि धनी छन् चिन्ता, 5 लाख दान गर्नलाई के चिन्ता। अरे 5 लाख दान गर्नलाई के चिन्ता, अरे 5 लाख दान गर्नलाई के चिन्ता।
लौ न लौ, कसलाई भन्नुपर्ने हो? कसलाई भन्दा चाहिँ 5 लाख आउने हो? लौ न भन्नु पर्यो। बुवालाई नै हो। लौ ल भन्नु पर्यो हजुरले, बाबा 5 लाख भन्नुभएको छ है हजुर त धेरै मनकारी धनकारी। अनि हाम्रो समितिमा के हुनुहुन्छ उहाँ? अबै सबैभन्दा ठुलो मान्छे। ल 5 लाख त पुर्याउन पर्यो। ल हेर अब त्यस्तो मान्छेले ल बाबा के गर्ने कि एकट्ठा दाग गाई दान गरिदिने हो है, मौका फेरि आउँदैन। सल्लाह गर्नु है हजुर। हजुरलाई भन्न म अहिले भन्नु होला हजुरले 5 लाख पुर्याएपछि हजुरले भजन गाउने कि हजुर है। ल एकचोटि दिउँ न त्यो भजनबाटै उहाँले 5 लाख थप्छु भन्नुभयो कि ल त दिउँ दिउँ दिउँ। ल ल 5 लाखको भजन सुन्नुहोस् है हजुरहरूले। ल
हामीलाई साह्रै नपर्नु गाह्रो, हाम्रो दानलाई सहर स्वीकार्नु।
ल ल ताली नबजाऊ, ताली नबजाऊ, हुँदैन है हजुर। ए नबजाऊ बाबु, नबजाऊ,
सहर स्वीकार्नु।
ताली बजेन ल है, ताली बजेन नि हजुर, के गर्नु? अब ताली बजाऊ है सबैले।
दान गरेर छ सबै मर्नु, दान गरेर छ सबै मर्नु, सल्लाहकारले 5 लाख दान गर्नु। दान गरेर छ सबले मर्नु, सल्लाहकारले 5 लाख दान गर्नु। दान गरेर छ सबै मर्नु, 5 लाख दान गर्नु। सबैले ताली बजाउनु, हात माथि गरेर। जय हो।
हाम्रो यहाँ के भन्छ न्यौपाने बुवाका छोराहरू खै विष्णु प्रसाद को
धर्म कर्म पुण्यको काम गर्दा
भन्नुभएको छ। ल ताली बजाइदिनु सबैले। छोराहरू आउँछन् नि बा, आउनुहुन्छ नि होइन? हजुरले लिएर आउनु, म भन्छु नि त, भइहाल्यो नि, म भन्छु। ल तालीले सम्मान गरिदिनु उहाँहरूलाई। उहाँबाट 1,51,111 प्रदान गर्नुभएको छ। धेरै धेरै धन्यवाद छ, जोरदार तालीद्वारा सम्मान गरिदिनु होला। र यसै गरी हुनुहुन्छ यमुना तिमल सिन्हा, भरतपुर महानगरपालिका 6 केशरबागबाट यस कार्यक्रमको लागि सहयोग प्रदान गर्नुभएको छ। यमुना तिमल सिन्हा हुनुहुन्छ यहाँ?
संसार गर गर 3 लाख दान गर, छोडी जानु पर्ने छ संसार। गर गर 3 लाख दान गर, छोडी जानु पर्ने छ संसार। सबैले हात माथि गरेर ताली बजाउनुहोस् न हजुर, भएन है, जय हो सबैले। अरे अहिले जति भए नि धनी, जति धनी भए पनि है, सुन्नुहोस् है, बोलो भक्त वत्सल भगवानको। हात अलि उठाउनु होला, हात तपाईँहरू सबले हात उठाएर ताली बजाउनु भयो भने अनि दानदातालाई पनि थपौँ थपौँ लाग्छ। तपाईँहरू मोबाइल खेलाएर बस्नुहुन्छ। अरे अहिले जति भए नि धनी, एक दिन हुन्छ यो शरीर सबैले हात माथि गरेर। अहिले जति भए नि धनी, एक दिन हुन्छ यो शरीर खरानी। अहिले जति भए नि, अझै हात माथि गर्नुहोस् न सबैले। शरीर खरानी। जय हो।
ओहो, ल है नाच्यो, ल है सब पारसनगर नाच्यो। आहा, लौ त लौ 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 लौ, आमाको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै छोराहरूबाट लौ न हजुर बस्नु पर्यो। दादा हजुर त्यतै त्यतै लौ न, के गरौँ त नि मैले, अब यहाँ चिट आएको छ हजुरहरूको नाममा पारसनगरको धनी मान्छे भनेर, अनि के गरौँ मैले होइन हजुर? दाइ के गरौँ? लौ न लौ न लौ न, रुपेश दाई, रुपेश भन्ने रातो लाउने दाई हो। आहा कति राम्रो मान्छे होइन, जति राम्रो मान्छे त्यति नै राम्रो मन छ उहाँको। 3 लाख आइहाल्छ। ल त सल्लाह गर्नु भनिदिउँ है हजुर, फेरि फेरि लाग्दैन पारसनगरमा धनधान्य ज्ञान महायज्ञ। हेर्नुहोस् मैले हिजो भनेको थिएँ नि त, धर्म बढ्यो भने धन बढ्छ, धन बढ्यो भने मन बढ्छ, मन बढ्यो भने महिमा बढ्छ, धर्म घट्यो भने धन घट्छ, धन घट्यो भने सब घट्छ हजुर। त्यही भएर धर्म यस्तो चिज हो, दान गरेर कोही गरिब भएको छैन यो संसारमा। नाम सुन्नु भएको छ? भगवानलाई हामी दुई हातले दिन्छौँ, भगवानले हामीलाई 1000 हातले दिनुहुन्छ। त्यही भएर रुपेश दाई, जेसु दाई कहाँ जानुहुन्छ? जेसु भक्त हो। लौ न दाजुभाइ सल्लाह गरौँ, केही पनि हुँदैन, एक एक महिना के गर्नुहुन्छ हजुरहरू? केही नभए मान्छेले 2 लाख दिनुहुन्छ नि, हामीलाई थाहा छैन। ल उसो भने 3 लाख पुर्याइदिउँ, ल जे पर्ला पर्ला, जति पनि हो त मलाई थाहा छ, सबै कुरा थाहा छ। ओहो ल आयो। समादरणीय श्रद्धालु भक्त सज्जनवीर, हाम्रो आदरणीय श्रेष्ठ, जेसु भक्त श्रेष्ठ, रूपेश श्रेष्ठ आफ्ना पति बाबाको हरिभक्त श्रेष्ठको वैकुण्ठको कामना गर्दै उहाँहरूबाट रु 2,50,222 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ भने ममतामयी माताको उहाँले तुलादान गरेर 13,200 प्रदान गर्नुभएको छ। 50 र 13 2,53,000 हो, 2,63,000। अब सुन्नु न, 63 भएछ, अब धेरै छैन के, अब कति नै होला, 12 त नि 75 के। ल जोरदार ताली गरेर सम्मान गरिदिनु होला। उहाँको सम्मान पत्र बनाउन म अनुरोध गर्छु। 2,50,000 यसको बनाउनु है हजुर। ल यो सम्मान लिएपछि अनि बनाएपछि हजुरलाई एकछिन आमाको एकछिन।
बोलो भक्त वत्सल भगवानको, गोविन्द भगवानको। हैन, हाम्रो आवाज त्यो त सुन्नु भएको छैन, उभिने बस्ने भक्तहरूले खै सुन्नु भएको छैन जस्तो लाग्यो मलाई। बोलो भक्त वत्सल भगवानको। ल हजुरहरूको ध्यान कतातिर छ है, अलि भगवानमा अलि मन लगाउनु होला। कसले कति दान गर्छ ताली बजाउनु होला। कोही बलकम चपाउनु भएको छ, कोही मोबाइल हेर्नु भएको छ, अलि मजाले ताली बजाउनुहोस्, नाच्नुहोस् झुमेर। हरे ठोका ठोका मादलु ठोका, हे ठोका ठोका मादलु ठोका। सबैले हात माथि गर्नुहोस् त एकचोटि सबैजनाले। ल कोही यसो गर्नुभएको छ, हात यस्तो तनक्क भगवान छ आत्मसमर्पण गरे। ल माथि, ल नाचौला भजन गाएर, हे नाचौला भजन गाएर, हे ठोका ठोका मादलु ठोका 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 थापडी ठोका, नाचौला भजन गाएर, है नाचौला भजन गाएर, है नाचौला भजन गाएर।
लौ नाच्यो, लौ नाच्यो सबैजनाले। आहा।
हे यहाँका भक्त लौन प्रभु के साह्रो लजाउने, ए पारसनगरका भक्तहरू के साह्रो लजाउने, न त अघि नाच्ने हजुर न ताली बजाउने, ठोका ठोका हे ठोका ठोका है मादलु ठोका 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 है मादलु ठोका, नाचौला भजन गाएर, नाचौला भजन गाएर, हे ठोका ठोका मादलु ठोका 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 है मादलु ठोका, नाचौला भजन गाएर, नाचौला मादलु ठोका, नाचौला भजन गाएर, नाचौला भजन गाएर, नाचौला भजन गाएर।
बोले गोविन्द भगवानको।
हरे मनको धनी रूप पनि सही छ, उहाँको रूप पनि सही छ।
यसो हेर्दा 10 लाखको नाच रहेछ। गोर्खा मनका माना धर्म कर्म पुण्यको काम गर्दा रूप पनि छैछ, रूप पनि छैछ। यसो हेर्दा 10 लाखको नाच रहेछ। गोर्खा मनका माना धर्म कर्म पुण्यको काम गर्दा धर्म कर्म पुण्यको काम गर्दा अरे धर्म कर्म पुण्यको काम गर्दा अरे धर्म कर्म पुण्यको काम गर्दा।
ल आयो, ल ल ताली बजाइदिनु त अब। तर कति आयो मलाई पनि थाहा छैन है हजुर। अरे राम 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 राम, के गर्नु त बाबा, यत्तिकै एक कट्ठा जग्गा नि भनिदिउँ, जे पर्छ पर्छ, के को। ल धेरै धेरै धन्यवाद छ। सबैजनाले यसै गरी मन बढाउँदै जाने हो। उहाँबाट रु 4 लाख कति हजुर? रु 4,05,000 सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। जोरदार ताली दिएर सम्मान गरिदिनु होला। यहाँको जय होस्, कल्याण होस्, मङ्गल होस्, परिवारमा सुख शान्ति समृद्धि होस्, यही कामना गर्दछौँ। यमुना तिमल्सिना उहाँको सम्पूर्ण परिवारलाई। अब नाचिन्न हजुर, हामीले धेरै नचाइसक्यो, अब नाच्न पाइँदैन, अब सम्मान लिने जाने हुँदै हुँदैन, होइन भने थप्नुपर्छ, भजनमा थप्नुपर्छ अब त। ल ल एकछिन नाचौँ होला, एकछिन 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 उता उता। एकछिन हजुरहरू सबैजना बस्नु त, हाम्रो एउटा झाँकी छ, झाँकीको दर्शन गरौँ। खुब रमाइलो झाँकी छ, झाँकीको दर्शन गरेर।
अब यो सारा ब्रह्माण्डमा त्राही त्राही मचाउने छु म। यस पृथ्वीलाई लगेर जब म रसातलमा लगेर डुबाइदिन्छु, सारा सृष्टि प्रकरणहरू स्तब्ध हुनेछन्। सबै सृष्टि प्रकरणहरूलाई म बन्द गरिदिनेछु। तब सबै देवी देवताहरू मेरो शरणमा पर्नेछन्, ताकि सृष्टि सुचारू गर्नको लागि। हे पृथ्वी, अब यो सारा ब्रह्माण्डमा केवल मेरो र मेरो भ्राता हिरण्यकश्यपको जय जयकार हुनेछ। मेरो भ्राता र म यो सारा ब्रह्माण्डमा अधिपति भएर राज गर्नेछौँ। तँलाई अब म रसातलमा लगेर डुबाउँछु। हेर अब तेरो के हाल गर्छु म, कुन गति गर्छु म। अब कुनै पनि हालतमा यहाँ हाम्रो प्रभुत्व जग्नुपर्छ। यदि हाम्रो बाहुल्य बढ्यो भने राक्षस कुलहरूको विजय हुनेछ। यस्तै अब यो रसातलमा, अब यो रसातलमा डुबाएपछि कसको तागत है?
जब हिरण्यकश्यप नाम गरेको दैत्य, हिरण्याक्ष नाम गरेको दैत्यद्वारा।
सारा संसारलाई भयभीत गराउन लाग्यो। ल हेर्नुहोस्,
चिरकुण्ड हो, अब यो सारा ब्रह्माण्डमा मेरो मात्र बाहुल्य हुन्छ। यदि कसैले मेरो आज्ञालाई उल्लङ्घन गर्यो भने त्यसको म के हालत गर्छु छोडी छैन।
तरबार निकाल, तरबार पछाडि।
बुझिस् कि बुझिनस्?
धन्दै धन्दै शान्ति फ्ल्याट पार्दै।
जब अहिले हिरण्याक्ष नाम गरेको दैत्यको अन्याय अत्याचार धेरै बढ्दै गएको थियो, त्यति बेला देवर्षि नारदले नारायण नारायण गर्दै वीणा बजाउँदै हिरण्याक्ष नाम गरेको दैत्यको सान्निध्यमा ल हेर्नुहोस्।
नारायण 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 नारायण
को होस् त यहाँ हिरण्याक्षको जय जयकार गर, नत्र भने तेरो राम्रो हुने छैन। त्यो नारायणको नाम किन लिन्छस्? यो ब्रह्माण्डमा सबैभन्दा सर्वश्रेष्ठ भनेको हामी हौ। हाम्रो बाहुल्यता छ, आज हामी सर्वश्रेष्ठ छौँ। मेरो भ्राता र म यो सारा ब्रह्माण्डको अधिपति हो। सुने छैन? हाम्रो जय जयकार गर।
नारायण नारायण। अरे वीर पुरुष, हजुर बलको घमण्ड गर्दै हुनुहुन्छ, घमण्ड नगर्नुहोस्, सबैको एक दिन मृत्यु हुन्छ।
अझैसम्म हामीलाई मार्नको लागि जन्मेको को छ? को छ? किनभने युद्ध गर्नको लागि म लडाइँ छु, तर कोही पनि छैन मसँग युद्ध गर्ने क्षमता भएको व्यक्ति। कोही छ त युद्ध गर्न सक्छस् मसँग?
नारायण नारायण। अरे वीर पुरुष, म त भगवानको भक्त हुँ, मलाई युद्धको शोभा दिँदैन। तर यदि हजुर युद्धको लागि लालाहित हुनुभएको छ भने हजुरलाई युद्ध गराउन भने अवश्य सक्छु वीर पुरुष,
युद्ध गर्न नसके पनि युद्ध गराउन सक्छस्।
अवश्य अवश्य।
अति उत्तम, अति उत्तम। मैले खोजेको पनि यही हो। मलाई युद्धको लागि प्यादा चाहियो। प्यादा कहाँ छ भन्? को छ मसँग युद्ध गर्ने सामर्थ्य भएको व्यक्ति? मलाई भन्।
धैर्य धैर्य गरे वीर पुरुष, तिमीले जुन पृथ्वीलाई रसातलमा लुकाएर राखेका थियौ त्यही पृथ्वी माताको उद्धार गरेर साक्षात जगतका नारायण भगवान विष्णु आउँदै हुनुहुन्छ। जाऊ उनैसँग गएर युद्ध गर।
के भन्दैछस्? त्यो विषले मसँग युद्धको लागि आउँदैछ।
हो हो वीर पुरुष, हजुरको
त्यसो भए म युद्ध गर्नेछु, तर भन् त्यो कहाँ छ, के को लागि आउँदैछ, मेरो कुन चाहिँ काममा विघ्न गर्दैछ भन्।
हेर्नुहोस् रसातलमा हजुरले लुकाएको पृथ्वीलाई उद्धार गर्दै हुनुहुन्छ भगवानले।
मैले रसातलमा राखेको पृथ्वी ल्याइसक्यो कसैले?
हो हो वीर पुरुष, अवश्य। नारायण नारायण।
मैले राखेको पृथ्वी, यो पृथ्वी खै, मैले यहाँ राखेको पृथ्वी खै? ए कुन दुष्ट होस्, कहाँ छस् त? मेरो पृथ्वी कहाँ राखिस् तैँले? त्यो पृथ्वी जहाँ थियो त्यहीँ राख, नत्र भने तँलाई कालले गुदगुद्यायो कि क्या हो?
दुष्ट, तैँले पृथ्वीमाथि अन्याय अत्याचार गरिस्, अब तेरो यो पापको घडा भरिएको छ, त्यसैले म पृथ्वी माताको उद्धारको लागि आएको हुँ।
मैले पनि युद्धको लागि प्यादा खोलिरहेको थिएँ। आज युद्धको लागि त जस्तो वनमा बस्ने सुँगुर मसँग युद्धको लागि लालायित छस्। आइज, तेरो बल हेर्नेछु सुँगुर।
हे दुष्ट, धेरै सुँगुर सुँगुर नभन्, त पनि एउटा ग्राम सिंह होस्, तैँले मसँग यसरी बोल्न शोभा दिँदैन, बुझिस्?
ग्राम सिंह, ग्राम सिंह, ग्राम सिंह। है, मेरो यत्रो घोर अपमान। आज मेरो प्रभुत्व भएको ठाउँमा आएर मलाई तैँले यत्रो अपमान गर्दैछस्। यसको दण्डको भागीदार त हुनेछस्। तँलाई सिद्ध्याइन्छु, तँलाई टुक्रा टुक्रा पारेर स्याल कुत्ताको भोजन गराउनेछु म।
हे दुष्ट, हेर्दै जा, युद्धपछि थाहा हुन्छ कसले कसको परास्त गर्छ भनेर। ठिक छ, तेरो युद्धको इच्छा म पुरा गर्नेछु, आइज युद्ध गर मसँग,
त्यसो भए आइज।
आइज।
दुष्ट, आइज।
आइया ए
उठ दुष्ट, उठ, तेरो यो हातका खुजलीहरू मेटाइदिनेछु।
धेरै तरबार गाह्रो त के भयो?
आइज आइज आइज
ए सिन्दुर आइज आइज देखिस्। पुरै झेल गर्छस्। पक
उठ दुष्ट, उठ, आइज।
आइज। ए सुकुर आइज आइज आइज। अच्छा ए सक्दैनस् मलाई नघुमा। ए चक्कर लाग्यो, रिङ्गाटा लाग्यो। ए रिङ्गायो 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 रिङ्गायो। ओइ पक पक पक, एकछिन एकछिन पक, मलाई घुमाउँदैछ।
के भो दुष्ट, के भो? तेरो बल समाप्ति भयो।
ए पक, छैन छैन।
अघि त युद्ध युद्ध भन्दै थिइस्।
ए आइज।
आइज।
ए मुखमै हानिस्। ए अच्छा, ए घाँटी गयो घाँटी गयो घाँटी गयो घाँटी गयो। ओ ना ए
अब तेरो अन्तिम समय आएको छ दुष्ट, मर्नको लागि तयार हो।
ए ए ए आ आया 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 आया। ए मेरो कुकुर। आया आया आ आ
सरोज सरोज बोले भक्तवत्सल भगवानको भगवान श्री वराहद्वारा हिरण्याक्ष नाम गरेको दैत्यलाई मारी भक्षण भयो। आकाशबाट फुलमाला अबिरको वृष्टि भयो, भगवानको जय जयकार भयो। ल हिरण्याक्ष नाम गरेको दैत्यलाई लगेर फालिदिउँ अब नारायणतिर। ल लिएर जाउँ त हजुर, अलिक बल्ले बल्ले आएर बोकौँ त ल। ए बाबु आज बोक्नु, आज बोक्नु बोक्नु छिटो लर फालिदिया। ए ल राम नाम सत्य हो, मरेपछि यसै हो।
देवघरतिर लगेर फालिदिउँ।
ठोकेला है त्यहाँ बिस्तारै। ल लिएर जाउँ, बस्नु है, बस्नु हजुर हजुर।
ल सबैजना बस्नु होला, अझै पनि रमाइलो झाँकी छ, सबै बस्नुहोस् बस्नुहोस्। जय हो।
र यसै गरी यमनाथ तिमल सिन्हा सम्मानको लागि यस मण्डपमा आइदिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हुनुहुन्छ, अझै रमाइलो झाँकी छ है, सबैजना बस्नुहोला। यसै गरी हामीलाई सहयोग प्रदान गर्नुभएको छ भरतपुर महानगरपालिका छ पारसनगर जयमाया पौडेल, नवराज पौडेल ज्यूबाट यस कार्यक्रमको लागि मोटरसाइकल र्यालीका समुद्घाटनकर्ता हुनुहुन्छ उहाँ। उहाँबाट यस कार्यक्रमको लागि रु 1,05,000। जयमाया कहाँ हुनुहुन्छ उहाँ, बोलाउँ त।
आउँदै हुनुहुन्छ यमुना तिमल्सिनाज्यू, 4,05,000 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ, सम्मान उहाँलाई गरिदिउँ। यसै गरी हाम्रो यस कार्यक्रमका मोटरसाइकल उद्घाटनकर्ता आदरणीय जयमाया पौडेल र छोरा नमराज पौडेल हुनुहुन्छ। नमराज पौडेल हुनुहुन्छ हजुर? हुनुहुन्न? ल अर्को दियो, नमराज सरलाई पछि सम्मान गरौँला। यसै गरी हामीलाई सहयोग प्रदान गर्नुहुने दाता हुनुहुन्छ जगत बहादुर भण्डारी, भरतपुर महानगरपालिका 6 निवासी जगत बहादुर भण्डारीज्यूबाट स्वर्गीय लाल बहादुर भण्डारीको स्मृतिमा श्रीमती मनमाया भण्डारीज्यूबाट यस कार्यक्रमको लागि रु 1,11,111। कृपया हुनुहुन्छ भने यस मण्डमा आइदिनु होला सम्मानको लागि जगत बहादुर भण्डारी स्वर्गीय लाल बहादुर भण्डारीको स्मृतिमा प्रदान गर्नुभएको छ। यसै गरी हामीलाई सहयोग प्रदान गर्नुभएको छ भरतपुर महानगरपालिका 6 केशरबाग निवासी मगली थापा, कृष्ण बहादुर थापा र भाइहरूको तर्फबाट स्वर्गीय बुवा टेकबहादुर थापाको स्मृतिमा 51,505 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। कृपया हुनुहुन्छ भने यस मण्डपमा सम्मानको लागि आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हुनुहुन्छ अर्का दानवीर दाता भरतपुर महानगरपालिका 6 निवासी रामप्रसाद सुवेदी कृष्ण कुमारी उपाध्यायबाट स्वर्गीय छोरा केशर सुवेदीको स्मृतिमा 1,01,000 सहयोग प्रदान गर्नुभएको छ। कृपया हुनुहुन्छ भने यस मण्डपमा आइदिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु। स्वर्गीय छोराको वैकुण्ठको वास होस्, यहाँको यही कामना छ। कस्तो हजुर? मलाई त के त सोध्न पर्यो कि पुर्याइदिउँ हजुर 1 लाख? हुँदैन? हुँदैन। ल यति ज्ञानी मान्छे, ल ल तालीले सम्मान गरिदिनु होला उहाँलाई। र यसै गरी हामीलाई सहयोग प्रदान गर्नुभएको छ भरतपुर महानगरपालिका 6 निवासी मोतीलाल पौडेल। मोतीलाल पौडेलज्यूबाट यस कार्यक्रमको लागि 1,01,151 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। सम्मानको लागि यस मण्डपमा आइदिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु। मोतीलाल पौडेल यहाँको जय होस्, कल्याण होस्, मङ्गल होस्। र यसै गरी हुनुहुन्छ अर्का दानवीर दाता हुनुहुन्छ जसले यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै भरतपुर महानगरपालिका 6 केशरबाग निवासी स्वर्गीय पिता उदयलाल तथा स्वर्गीय माता सावित्री चापागाईको स्मृतिमा कुलापन पूजाको उपलक्ष्यमा आज भीमलाल चापागाईबाट 1,01,111 भीमलाल चापागाई। जग्गावाला हो छोराहरू? के त नि बालक भनेर एकट्ठा दान पो गर्नुहुन्छ कि? ल है हजुर, यो मौका आउँदैन है फेरि। ल है, के गर्ने आमा, मन पनि चाहियो, धन मात्रै भएर भएन, यस्तै छ समस्या। भीमलाल चापागाई 1,01,111 रुपियाँ हुनुहुन्छ भीमलाल चापागाई। ल ल नाच्नु पर्यो हजुर एकचोटि। ल त ल, अब के गर्ने, 4 बजेको 5 बजे चढाउला है। ल जाऊ। आहा, ल सरोज बाबु 2 लाखको नाच नचाउँदा उहाँहरूलाई।
हरि ओम।
श्री राधे। लौ नाच्नुभयो जगत बहादुर भण्डारीज्यू, श्रीमती मनमाया भण्डारी। आहा, ल दुईजना सँगै नाच्नु त हजुर।
अरे धन पुण्य भनेको कस्तो हो,
गएको जस्तो हो,
धन पुण्य भनेको कस्तो हो,
स्वर्ग गएको जस्तो,
वैकुण्ठमा गएको जस्तो, वैकुण्ठमा गएको जस्तो।
लौ न लौ न, खै त के गर्नुहुन्छ हजुरले?
हरे हाम्रो
क्या एकछिन बाबु, एकछिन एकछिन, नचाउने हो उहाँलाई, कहाँ त्यसै नचाएर हुन्छ?
ए
खाली खाली नचाएर समय छैन नि हजुर हामीसँग। अब के गरौँ त, के गरौँ? अरे 1,00,051 कि 2 गरिदिउँ हजुर? कति गरिदिउँ, कति भनिदिउँ? सबैले थाहा पाउनु पर्यो कि यहाँकोले अलिक भएन कि हजुर? हजुर हजुर आमै
हरे हाम्रो कुरा बुझेको खै त, हाम्रो कुरा बुझेको खै त, हुन्न हजुर 2 लाख दान नभई त, हाम्रो कुरा बुझेको खै त, हुन्न हजुर 2 लाख दान नभई त।
लौ न लौ, जगत भण्डारीको यति मनकारी मान्छे हाम्रो आदरणीय भरतपुर महानगरपालिका 6 निवासी जगत बहादुर भण्डारीज्यूबाट स्वर्गीय पिता लालबहादुर भण्डारीको स्मृतिमा उहाँकी धर्मपत्नी मनमाया भण्डारीको तर्फबाट रु 51,000 1,51,111 जोरदार ताली दिएर सम्मान गरिदिनु होला। यहाँको जय होस्, कल्याण होस्, मङ्गल होस्, परिवारमा सुख शान्ति समृद्धि होस्, यही कामना गर्दछौँ। तल गएर बनाइदेऊ, दिउँ लगाइदेऊ। ल बनाऊ, ल हजुर आइबक्सोस् हजुर, ल है हजुर, बढेको बढै छ नि दान त।
र उहाँको सपरिवारलाई सुस्वास्थ्य एवं समुज्जल भविष्यको कामना हामी गर्दछौँ। त्यस्तै शोभाकान्त रेग्मीज्यू पनि स्टेजमा आएर सम्मान पत्र ग्रहण गरिदिनुको लागि म हार्दिक निवेदन गर्दछु। त्यस्तै गरेर चाहन्छु शोभाकान्त रेग्मीज्यू 15,305 रुपियाँ हामी उहाँ र उहाँको सपरिवारलाई सुस्वास्थ्य एवं समुज्जल भविष्यको कामना गर्दछौँ। त्यस्तै गरेर आनन्द बास्तोलाज्यू भरतपुर महानगरपालिका छ 5,151 रुपियाँ प्रदान गर्नुभएको छ। त्यस्तै गरेर उहाँको परिवारलाई सुस्वास्थ्य एवं समुज्जल भविष्यको कामना गर्दछौँ। कृपया तालीको गडगडाटले उहाँलाई सम्मान गरिदिनु हुनको लागि पनि म सम्पूर्णमा अनुरोध गर्दछु। त्यस्तै गरेर दामोदर भक्त श्रेष्ठज्यूबाट 31,111 रुपियाँ प्राप्त भएको छ। हामी उहाँलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। दामोदर भक्त श्रेष्ठज्यू, उहाँलाई पनि हामी धेरै धेरै धन्यवादको साथ यहाँको सुस्वास्थ्य एवं समुज्जल भविष्यको कामना गर्दछौँ। त्यस्तै गरेर खिम बहादुर नेपालीज्यूबाट 25,555 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि म स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। उहाँलाई मुरी मुरी धन्यवादको साथ उहाँको उत्तरोत्तर प्रगति र सुस्वास्थ्यको कामना हामी गर्दछौँ। कृपया तालीले उहाँलाई सम्मान गरिदिनु हुनुको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु सबैमा। सुनिता पौडेल बरालज्यू भरतपुर महानगरपालिका 6 5,005 प्रदान गर्नुभएको छ।
अधिकारीज्यू नारायण प्रसाद अधिकारीज्यू, सुनिता पौडेल बरालज्यू 5500 प्राप्त भएको छ। उहाँलाई धेरै धेरै धन्यवादको साथ सुस्वास्थ्य एवं समुज्जल भविष्यको कामना गर्दछौँ। बाट हामीलाई प्राप्त भएको छ 11,001 भविष्यको कामना गर्न चाहन्छौँ। कृपा कुमारी पौडेलज्यू। यस्तै अबको क्रममा महेश बन्जाराज्यूबाट 5020 रुपियाँ प्राप्त भएको छ। उहाँलाई पनि स्टेजमा आएर आफ्नो सम्मान पत्र ग्रहणको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। अबको क्रममा कृष्ण प्रसाद रिजालज्यू जसले प्रदान गर्नुभएको छ 14,600 रुपियाँ, उहाँलाई पनि सम्मानको लागि म स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। यसै भरतपुर महानगरपालिका 6 स्थित जितबहादुर चाहन्छौँ र उहाँको सम्पूर्ण परिवारलाई सुस्वास्थ्य एवं समुज्जल भविष्यको कामनाका साथै मृत आत्माको चिर शान्तको कामना गर्दछौँ र वैकुण्ठवासको हामी शुभकामना प्रदान गर्न चाहन्छौँ। त्यस्तै गरेर 10,155 रुपियाँ। साँच्चै नै दिलका धनीहरू धेरै धेरै हामीले भेटिरहेका छौँ। उहाँहरूलाई धेरै धेरै शुभकामना र समुज्जल भविष्यको हामी कामना गर्न चाहन्छौँ। त्यस्तै विश्वनाथ नेउपानेज्यू 5125 रुपियाँ प्राप्त भएको छ। उहाँलाई पनि सम्मान पत्रको लागि हार्दिक अनुरोध गर्दछौँ। विश्वनाथ नेउपानेज्यू उहाँको सपरिवारको सुस्वास्थ्य र समुज्जल भविष्यको हामी कामना गर्न चाहन्छौँ। त्यस्तै धीरन श्रेष्ठज्यू भरतपुर महानगरपालिका 9 10,100 रुपियाँ उहाँले प्रदान गर्नुभएको छ। अबको क्रममा सूर्यबहादुर सापकोटाज्यूबाट स्वर्गीय छोरा गोपाल सापकोटाको स्मृतिमा 5555 रुपियाँ प्राप्त भएको छ। हामी उहाँलाई सम्मान पत्र ग्रहणको लागि स्टेजमा निमन्त्रणा गर्न चाहन्छौँ। मेल खाँदै समाज सेवाकै लागि आफूलाई अर्पित गर्दै आइपुग्नुभएका आदरणीय व्यक्तित्व हाम्रा आजका प्रमुख अतिथि जो साँच्चै नै एउटा सागर हुनुहुन्छ, ज्ञानको सागर, उहाँलाई हामीले आजको प्रमुख अतिथि पाउँदा हामी धेरै गौरवान्वित भएका छौँ। सम्माननीय राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाज्यूलाई आफ्ना सारगर्भित भनाइहरूसहित हामीहरूलाई निर्देश गर्दै यहाँको रूपान्तरण र परिवर्तनको लागि केही हामीलाई चेतनाहरू प्रदान गर्दै अबको बाटोहरू निर्देश गर्दै र उहाँको क्षेत्रबाट गरिने विकासका केही सम्भावित छनकहरू दिँदै हामीलाई सम्बोधन गरिदिनु हुनको लागि म स्टेजमा निमन्त्रणा गर्न चाहन्छु आदरणीय व्यक्तित्व गणेश प्रसाद तिमिल्सिनाज्यू।
महायज्ञमा सम्पूर्ण धर्मभक्त, सबै धर्मप्रति आस्थावान नेपालीहरूलाई मन्त्रमुग्ध पार्ने युवा पण्डित कथावाचकज्यू, मञ्चमा आसीन अन्य विशिष्ट अतिथि महानुभावहरू, विद्यालयसँग सम्बन्धित सम्पूर्ण अभिभावकहरू, विद्यालय व्यवस्थापन समिति, शिक्षक विद्यार्थी तथा अन्य सबै दाजुभाइ दिदीबहिनीहरू, यस विद्यालयले धेरै आफ्ना दुःख कष्टहरू सहँदै, धेरै खालका अप्ठ्याराहरूसँग जुझ्दै, यसका संस्थापकहरूले धेरै अप्ठ्याराहरू पार गर्दै यो विद्यालयलाई आजको यो दिनसम्म ल्याइ पुर्याउनु भएको छ। खास गरी यो विद्यालयको स्थापना, यसलाई अगाडि बढाउने कुरामा यहाँका धेरै अग्रजहरूले आफ्नो रगत पसिना बगाउनु भएको छ। र आजको यो कार्यक्रममा मलाई आमन्त्रण गर्ने खास गरिकन यहीँका समाजसेवीहरू, यहाँका धेरै दाजुभाइहरूले मलाई सम्झनुभयो। खास गरी लोकनाथ पौडेल, यमनाथ शर्मा, पीताम्बर पौडेल लगायत धेरैले कि यो कार्यक्रममा आइदिनु पर्यो भन्नुभयो। र सँगसँगै मलाई राजनीतिक हिसाबले हामी धेरै समय पार्टीमा सँगै पनि काम गऱ्यौँ। हाम्रा अग्रज दिवंगत भइसक्नु भएको छ, स्वर्गीय नरबहादुर खाँडको रगत पसिना पनि बगेको यो विद्यालय हो भन्ने सुन्दाखेरि मलाई यहाँ नआइकन बस्न मन पनि लागेन। यसकारण म चाहिँ यहाँहरूको यो कार्यक्रममा आउँदा अलिकति उत्साह प्रेरणा मिल्छ भने र आफूसँगै हिजो आफ्नो अग्रज भएर राजनीति गरेको राजनीतिकर्मी एउटा समाजसेवी नेताले यो सुरुवात गरेको विद्यालयमा कुनै योगदान हुन सक्छ भन्ने आउनुपर्छ भन्ने लाग्यो र यहाँहरूको माझमा आज आइरहेको छौँ। त खास गरी देशलाई सबैभन्दा अगाडि बढाउनको लागि सबै क्षेत्रबाट सहयोग चाहिन्छ। देशको विकास र समृद्धिको लागि पूर्वाधारको विकास चाहिने त्यतिकै आवश्यकता छ, रोजगारी चाहिन्छ, अरू सबै कुरा चाहिन्छ। तर देश विकासको सबैभन्दा मुख्य आधार भनेको चेतना हो, शिक्षा हो। जबसम्म शिक्षा हामी प्रदान गर्न सक्दैनौँ, सही शिक्षा दिन सक्दैनौँ, चेतना बढ्दैन। चेतना नबढेसम्म देशको विकास हुँदैन। देशको विकास भनेको खालि पूर्वाधारको विकास मात्रै होइन, बाटोघाटोको विकास मात्रै पनि होइन, सिँचाइको विकास मात्रै पनि होइन, स्कुल कलेज खोल्ने मात्रै पनि होइन। ती समग्रलाई अगाडि बढाउनको लागि मानवीय चेतना, मानवीय मूल्य र मान्यताको विकास गर्न जरुरी हुन्छ। समाजमा हामी धेरै खालका समुदायमा बसेका छौँ। विभिन्न जात जाति, भाषाभाषी, धर्म संस्कृति मान्ने मान्छेहरू एउटै समाजमा बसेका छौँ। यो हामी नेपालीहरूको सबैभन्दा ठुलो पुँजी हो। संसारमा यति राम्रोसँग मेलजोल गरेर विभिन्न धर्म मान्नेहरू, विभिन्न जात जातिहरू, विभिन्न भाषा बोल्नेहरू, विभिन्न कला संस्कृति भएका मान्छेहरू एकै ठाउँमा मिलेर एकले अर्कोलाई सम्मान र आदर गर्ने यो एउटा संसारको नमुना देश हो। त्यसमा हामी यो देशका बासिन्दा भएकोमा गौरव गर्नुपर्ने हुन्छ। त्यसै गरी प्रकृतिले पनि हामीलाई धेरै खालको वरदानहरू दिएको छ। हाम्रो देशमा यतातिर तराईको न्यानो, यही एकैचोटि यहाँ न्यानो भइरहँदा हिउँ परिरहेको हिमाल पनि हामीसँग छ, पहाड पनि हामीसँग छ। प्राकृतिक स्रोत सम्पदाले नेपाल कमजोर र गरिब होइन, तर लामो समयदेखि शासन सत्तामा बस्ने, राज्यको नेतृत्व गर्नेहरूले सही नीति नदिँदाखेरि, सही नीति र सही व्यवहार नगर्दा, देश र जनताप्रतिको दायित्व पुरा नगर्दा आज देश गरिब र कमजोर छ भनेर भन्नुपर्ने अवस्थामा गयो। संसारको एउटा अविकसित राष्ट्रमा रहिरहेका छौँ। त्यसकारण अब हामी सबैले मिलेर राजनीतिक परिवर्तन सँगसँगै अब देशको समृद्धिको यात्रामा अगाडि बढाउनको लागि प्रत्येक नागरिकको सुख र समृद्धिको लागि काम गर्नुपर्ने हुन्छ। त्यसको लागि शिक्षा अनिवार्य छ। त त्यही शिक्षाको जग बसाउने 50 वसन्त पार गरेको, 50 वर्ष पुरा गरेको यो विद्यालय यस्तो ठाउँमा हिजोको हिसाबमा आज बहुमूल्य भएर यहाँ कट्ठाको लाखौँ रुपियाँ जाने भयो। तर हिजो कुनै बेला लाख रुपियाँमा बिघा किनिदेऊ भन्दा पनि जाँदैन थियो स्थापना हुने बेलामा। त्यति बेला पनि हामीले धेरै जोड्न सकेनौँ। हाम्रा आफ्नै बाध्यताहरूले गर्दाखेरि यहाँ एउटा 8 कट्ठा जमिनमा यसलाई सीमित राख्नुपर्ने भएको छ। मैले बुझेँ कि यहाँहरूको अहिलेको यो लक्ष्य स्वर्ण महोत्सवको यो अवसर पारेर अलिकति भोलि यसको जग्गा विस्तार गर्नलाई सरकारबाट अरू तहबाट बिल्डिङ बनाउनको लागि, अरू संरचनाको लागि, पूर्वाधारको लागि अरू सरसहयोगहरू हुन्छ, तर सिधै जग्गा दिने कुरा हुँदैन। यसकारण यहाँका शिक्षा प्रेमी महानुभावहरूले व्यवस्थापनपछि शिक्षक, विद्यार्थीहरू, अभिभावकहरू सबैको एउटा चाहनाले अब जग्गा विस्तार गर्नुपर्छ। जब जग्गा विस्तार हुन्छ त्यसपछि यो विद्यालयको अरू विस्तार गर्दै यहाँबाट अझै गुणस्तरीय शिक्षा, अझ व्यावसायिक शिक्षा प्रदान गर्नको लागि भोलिका दिनमा व्यावसायिक विषयलाई पढाइ पठन पाठनलाई अगाडि बढाउने उद्देश्यका साथ यो महायज्ञ गर्नुभएको छ। र यसरी मन खुसी भएर दाताहरूले आएर शिक्षा प्रेमी समाजसेवी दाताहरूले, धन त कसलाई धेरै भएको हुन्छ र, तर जसको मन विशाल छ त्यो विशाल मनले नै सहयोग गर्ने हो। यहाँको त्यही विशाल मनको भावनाले आएर यहाँ सहयोग गरिरहनु भएको छ, तुलादान गर्नुभएको छ, दान गर्नुभएको छ। उताबाट आउँदाखेरि एउटा मनले आउनु भएको छ र आफूले सङ्कल्प गरेर बोल्नु भएको छ कि म यति दिन्छु, यति हजार, यति लाख दिन्छु। तर यहाँ आएपछि हाम्रा पण्डित युवा पण्डितले जसरी अरूलाई मन्त्रमुग्ध पार्दै यति कन्भिन्स गर्नुभएको छ कि त्यहाँबाट आएपछि फेरि यहाँ उहाँहरू थप्दै जानुभएको छ। यो क्रम भोलिका दिनमा अरू बढ्नेछ। र यो विद्यालयले चितवन जिल्लामा एउटा सामुदायिक विद्यालय भए पनि यो सबैको आकर्षणको केन्द्र बनेको छ। यहाँहरूको धेरै मेहनतले घरमा रोटोपिटो खाएर ज्याला मजदुरी गरेर पनि सामुदायिक विद्यालयमा पढ्न पाउने यो अवसर सबैमा छैन। अहिले यही अवसर भएका ठाउँमा गुणस्तरीय शिक्षा नभएर सामुदायिक विद्यालयमा निःशुल्क पठन पाठन हुन्छ, तर गुणस्तरीय शिक्षा नभएर आफ्ना नानीहरूलाई, बाबुहरूलाई गुणस्तरीय शिक्षा पढाउनको लागि अरू खर्च गरेर, घाँस काटेर, ऋण गरेर अनि संस्थागत विद्यालय अर्थात् बोर्डिङमा पठाउने पनि गरेका छौँ। यसकारण राज्यबाट निःशुल्क शिक्षाको आह्वान भइरहेको छ, घोषणा भएको छ। त्यति मात्र होइन कि हामीले निर्माण गरेको संविधानले नेपाली नागरिकहरू, नेपाली कुनै पनि आमाको छोरी छोराहरू कोही पनि अशिक्षित बन्नु नपरोस् भनेर संविधानमा नै शिक्षाको ग्यारेन्टी गरेको छ। नेपाली नागरिकहरूलाई शिक्षाको अधिकार मौलिक हक हो भनेर संविधानमा लेखेको छ। यसको मतलब त्यो शिक्षा दिन अब राज्य बाध्य छ, दिनुपर्छ सबैलाई। हुन सक्नेहरूले खर्च गरेर महँगा विद्यालय विश्वविद्यालयमा पढ्लान्, तर आम नेपालीहरू जसले त्यो महँगो विद्यालयमा पढ्न सक्दैनन्, पढाउन सक्दैनन्, तिनीहरूको लागि राज्यले पढाउनु पर्छ, त्यसको सुनिश्चितता गर्नुपर्छ भनेर नै अहिले संविधानमा त्यो विषयलाई हामी समेट्यौँ। त्यसै अनुसारको हामीले कानुन पनि बनाएका छौँ, ऐन पनि बनाएका छौँ। हो, अब यही मर्मलाई आत्मसात गरेर सामुदायिक विद्यालयहरूले गुणस्तरीय शिक्षा, खासमा गुणस्तरीय शिक्षा अहिले हामी नेपालीको लागि पढाइसकेपछि रोजगार नपाउने, जागिर नपाउने, पढ्यो अनि पढिसकेर सर्टिफिकेट च्यातेर खाडीका मुलुकमा गएर, खाडी मुलुकमा अरब कतारतिर मलेसिया गएर चौकीदार बन्नुपर्ने आजको जुन बाध्यता छ त्यसलाई तोड्नु सबैभन्दा पहिले हाम्रो यो कर्तव्य हो। ठाउँ हो, त्यसको नेतृत्व मैले गरेको हुन्छु। मैले छुट्टै बजेट भनेर व्यक्तिगत हिसाबले बाँड्ने विषय हुँदैन, तर यो विद्यालयका व्यवस्थापन समितिका साथीहरू, विद्यालयका शिक्षक साथीहरू, अभिभावकहरू यो विद्यालयको उन्नति र प्रगतिको लागि यदि सङ्घीय सरकारबाट गर्नुपर्ने काममा, नीति निर्णयको कुरामा, पूर्वाधारको विकासमा, यसका अरू भौतिक संरचनाको लागि कुनै अप्ठ्यारो पर्यो, म यहाँहरूको साथमा हुनेछु। काठमाडौँ आउँदा अवश्य पनि यहाँहरू पस्नुहुनेछ र यहाँको यो विकासको लागि यहाँकै नेताहरूले गरिरहेको ठाउँमा एउटा इँटा थप्ने काममा म आफूले पनि कुनै योगदान गर्नेछु। म आज यति मात्र भन्न चाहन्छु। अलिकति भावना मेरो यो चितवनमा जोडिएको पनि छ। मैले धेरै लामो भन्नु छैन, किनकि यहाँ धेरै अब पुराणका कुराहरू गरेर अझै ज्ञानगुणका कुराहरू सिकेर अझै समाजसेवामा प्रेरित गराउनु पर्ने पण्डितजी यहाँ बस्नु भएको छ। मैले लामो भाषण गरिरहनु छैन, भाषण गर्ने नेता चितवनमा काफी हुनुहुन्छ। तर यो चितवनसँग मेरो अलिकति कुनै बेला यही वडामा अलिकति जग्गाको टुक्रा लिएर तपाईँहरू यहाँ भएका धेरै पहाडबाटै यहाँ आएर बस्नु भएको छ। त्यसै गरी यति आउने कि भनेर एकचोटि साइनो जोडेको पनि हो, तर फेरि राजनीति गर्ने क्रममा उतै फर्केर पोखरातिर बस्ने कुरा भयो। यस कारणले अलिकति मेरो जोडिएको यो साइनोले केशरबागमा त्यहाँ तिमिल सेना बन्धुहरू हुनुहुन्छ, पर्वतको रामदाको मेरो काकाहरू, हजुरबाहरू, भाइ।
आमा सबलाई प्यारो हुन्छ हुँदा नहुँदामा। मेरो स्वर अलिकति रुगाले भइरहेछ, तैपनि प्रयास गर्छु। आमा सबलाई प्यारो हुन्छ हुँदा नहुँदामा, छातीभित्र तस्बिर हुन्छ रुँदा, छातीभित्र तस्बिर हुन्छ रुँदा नरुँदामा, रुँदा नरुँदामा। देहभित्र छाया जस्तै कहिले छुटिन्छ र, देहभित्र छाया जस्तै कहिले छुटिन्छ र, मुटुभित्र उनकै रगत कहिले मेटिन्छ र, कहिले मेटिन्छ र। गएपछि भेटिँदैन मनभित्रको ताना, गएपछि भेटिँदैन मनभित्रको ताना, अतीतलाई बिउजाउन बनाउँदैछु गाना, बनाउँदैछु गाना। सबले आमा भनिरहँदा मनभित्रको हुरी, सबले आमा भनिरहँदा मनभित्रको हुरी, अर्को जन्म भेट होला कि मन बस्छ नि कुरी, मन बस्छ नि कुरी। पैसा भए सबै चिज किन्न पाइन्छ नि, पैसा भए सबै चिज किन्न पाइन्छ नि, हराएसी आमा कतै खोज्दा पाइन्न नि, खोज्दा पाइन्न नि। आमा तिम्रो चित्तमाथि तन्किएको त्यो ज्वाला, त्यो सब यात्रामा म पनि गएको थिएँ र मेरो दृष्टिले देखेँ अनि मलाई भाव विह्वल भएर यो कविता लेख्न चाहेँ। ल, आमा तिम्रो चित्तमाथि तन्किएको त्यो ज्वाला, आमा तिम्रो चित्तमाथि तन्किएको त्यो ज्वाला, असह्य भई मुटुभित्र रोपेको त्यो बाला, रोपेको त्यो बाला। त्यो दिनको स्मरणले जीवन केही होइन, त्यो दिनको स्मरणले जीवन केही होइन, सबै मेरै भन्थ्यौ आमा, साथमा कोही गएन, साथमा कोही गएन। दुई दिनको घाम छाया हो जीवन केही छैन, दुई दिनको घाम छाया हो जीवन केही छैन, जति वैभव भए पनि साथमा जाने होइन, साथमा जाने होइन।
आफूले आएन। लौ त लौ 51,000 म्याडमलाई जोरदार ताली गरेर सम्मान गरिदिनु होला। 51,151 प्रदान गर्नुहुन्छ म्याडमले। सकिन्छ हजुर, केही जाँदैन म्याडम। लौ त अब आफ्टर त कहिले कहिले, भोलि त अरूलाई सम्मान हजुरले बोलेर गए त हुन्छ, सरहरूले बाँकी नै गरिदिनुहुन्छ होइन हजुर? ल म्याडमले पछि दिए नि हुन्छ, ल म्याडमले पछि दिए नि हुन्छ, ल जहिले दिए नि हुन्छ म्याडमले, दिन पर्यो जहिले दिए नि हुन्छ, तर दिन पर्यो 51,000। ल दिनुभयो, जोरदार ताली गरेर सम्मान गरिदिनु होला भन्दै म्याडमलाई धेरै धेरै धन्यवाद छ। उहाँले जस्तो कविता गाउनुभयो त्यस्तै भावले दान पनि गर्नुभएको छ। यस्तो मनका धनी हाम्रो म्याडमलाई कहिल्यै रोग नलागोस्, दुःख कहिल्यै नहोस्, सधैँ भगवान कृष्णले रक्षा गरिरहन्, यही कामना गर्दछौँ। जय श्री राधे। अब आउँदै हुनुहुन्छ हाम्रो यस कार्यक्रममा मैले धेरै पहिलाबाट चिनेको हाम्रो आदरणीय दाजु, उहाँले पनि भन्नुभएको रहेछ मैले गुरुलाई चिनेको छु भने राम्रा मान्छे हाम्रा मान्छेले हेर्नुहोस् हो। भरतपुर महानगरपालिका 6 बाट बाटुली परिवार छोराहरू भीम कुमार सुनाम, हरिबहादुर परिवार, त्यसै गरी कृष्णबहादुर परिवार, धनबहादुर परिवार सपरिवारको तर्फबाट यस कार्यक्रमको लागि अलिक पुगेन जस्तो छ होइन हजुर? आहा,
सबले दान गरेर केलाई जानु
लौ त लौ, यता हेरौँ न, यता हेरौँ, कसलाई चाहिँ भन्नु पर्यो? ल उहाँलाई, कसलाई भन्ने हो? यता यता लौ न, कसलाई भन्ने हो? के गरौँ हजुर? लौ न दाजुभाइ सल्लाह गरौँ न त नि। मैले बुझेँ भाइले एकचोटि दाईहरूलाई के दाईहरूले नदिने रे? मैले बुझेँ, धेरै धेरै धन्यवाद छ। एकछिन अनि के गरौँ दाईहरूलाई भन्ने कि दाईहरूलाई चाहिँ यसो थपाउने कि के गर्ने? उहाँको सिङ्गल रहेछ हजुर यो चाहिँ होइन। अब दाईहरूबाट केही भयो भने भन्नुभएको छ उहाँले, के गर्ने हजुर? हजुर होइन त्यो त ठिक छ, त्यो त कतिको हो र? यसो गरौँ न, यसो गरौँ। ल अस्ट्रेलिया जान्छु नि, एक लाख पुर्यायो भने अस्ट्रेलिया गयो। ल
जय हो।
1 लाख गरिदियो, गार्मेन्ट सरै गरिदियो अब है। दाईहरू म चिन्दिनँ फेरि, हजुरलाई मात्रै हो छोरी। ल बाबालाई भन्नु पर्यो, ल के गरौँ? 1 लाख भन्नु पर्यो बाबालाई, ल फेरि आउँदैन। ल है ल है,
अरे धर्म कर्म नगरी, हे धर्म कर्म
एक एक सेट कुर्ता उहाँले ल्याइदिनु भएको रहेछ, जोरदार ताली दिएर सम्मान गरिदिनु होला। मलाई चाहिँ पछि भेट्छु भन्नुभएको छ, थाहा छैन किन है।
बाँसुरी हुने हे भक्त नहुने लौरीको, कृष्णजीलाई राधाको माया हे भक्त शिवजीलाई गौरीको, कृष्णजीलाई राधाको माया हे भक्त शिवजीलाई गौरीको।
आहा, यति राम्रो नाति मान्छे कहाँ गयो होला यति बेला है? भोलिबाट सधैँ आउनुपर्छ है। ओहो, आहा, बाबु, आज हामी एकछिन है, हामी जमदार्नी आमाको घरमा देउना देउना डलर कस्तो हुन्छ, देउना देउना डलर कस्तो हुन्छ कलर, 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 हे भगवान, देउना देउना डलर कस्तो हुन्छ कलर, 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 कलर। लौ त डलरको कलर कस्तो हुन्छ हजुर एकचोटि त्यो
धर्म कर्म पुण्यको काम गर्दा जान्दैन नभन, कति दान गर्ने कति दान गर्ने, भला भला देखिनको जमदार्ने गोर्खा मनका भन, धर्म कर्म पुण्यको काम गर्दा जान्दैन नभन, धर्म कर्म पुण्यको काम गर्दा जान्दैन नभन।
ल है, जमदार्नी साउनीले त छोरा बुहारीलाई भन्नुभएको छ है। अब कति हाल्यो ल, कति भन्छ 2 लाख?
के छ त नि भनिदिनु शर्मिला गोर्खा मनका काम गर्दा जान्दिन नभन, नगर्नु ढिला नगर्नु ढिला, के छ त अध्यक्ष शर्मिला गोर्खा मनका भन, धर्म कर्म पुण्यको काम गर्दा जान्दिन नभन, ओ धर्म कर्म पुण्यको काम गर्दा जान्दिन नभन।
उहाँहरूबाट 1,21,111 यहाँलाई धेरै धेरै धन्यवाद छ। जोरदार तालीद्वारा सम्मान गरिदिनु होला। उहाँको फ्रेम भन्नु पर्यो है 1,21,000को। लौ त हजुर, ल ल।
वृन्दावन पाखैमा, वंशीको भाकैमा, बजाइदियो मोराली तेरी, बजाइदियो मोराली तेरी, बजाइदियो मोराली तेरी, बजाइदियो मोराली तेरी।
थालियामा कपुर र बाती, कञ्चन थालियामा